यो कथा हो एक युवाको सङ्घर्ष, साहस र सफलताको। रूपन्देहीको सियारी गाउँपालिका वडा नम्बर 5 बनघुसरीमा 2057 साल असोज 11 गते बुबा केशवराज पराजुली र आमा मन्जु पराजुलीको कोखबाट जन्मिए सुमित पराजुली। बाल्यकालमा नै सुमितका अभिभावक भैरहवा सरे, उनको उज्जवल भविष्यको सपना बोकेर। सुमितको बाल्यकाल बहिनी सिमरन पराजुलीसँग रमाइलो, आत्मीय र स्मरणीय रह्यो। चारजनाको सानो र सुखी परिवारका जेठा छोरा हुन् सुमित। शिक्षाको सुरुवात भयो Montessori Memorial English Boarding High स्कुलबाट, जहाँ उनले कक्षा नर्सरीदेखि कक्षा 7 सम्म अध्ययन गरे। पढाइमा निकै लगाव थियो सुमितलाई। शिक्षकहरूको प्रिय विद्यार्थी थिए सुमित। काशी नोबल एकाडेमीमा कक्षा 8 देखि 10 सम्मको शिक्षा लिए र कक्षा 10 मा उत्कृष्ट श्रेणी प्राप्त गरेपछि डाक्टर बन्ने ठूलो सपना बोकेर तिलोत्तमा क्याम्पसमा बायोलोजी विषय लिएर +2 अध्ययन सुरु गरे। तर परीक्षापछि बिदाको समयमा बुवाको व्यवसायमा सघाउँदा व्यापारप्रति गहिरो लगाव बढ्यो। त्यही मोडले डाक्टर बन्ने सपना त्यागेर व्यावसायिक क्षेत्रतर्फ मोडिए। नयाँ लक्ष्य बन्यो एक सफल युवा उद्यमी बन्ने। त्रिभुवन युनिभर्सिटी अन्तर्गत भैरहवा मल्टिपल क्याम्पसबाट बीबीए अध्ययन सम्पन्न गरे र हाल लिङ्कन युनिभर्सिटी सम्बन्धित वेस्टर्न मेगा कलेजमा एमबीएको चौथो सेमेस्टरमा अध्ययनरत छन्। बुबाको व्यवसाय सिमरन ट्रेडर्समा सुमित सक्रिय रूपमा संलग्न छन्, जहाँ हालसम्म 30 जनालाई रोजगारी दिइएको छ। उनी इन्डोनेसियाबाट पाम ब्रुम र भारतको तामिलनाडुबाट नरिवलको डोरी नेपालमा आयात गर्दै आइरहेका छन्। त्यसैगरी आफ्नो नयाँ कम्पनी मानकेश ट्रेड लिङ्क मार्फत नेपालमा उत्पादन हुने अम्रिसो भारतका प्रमुख सहरहरू जस्तै गोरखपुर, लखनऊ, दिल्लीसम्म निर्यात गर्दै आइरहेका छन्। अब उनले तेजपत्ता, दालचिनी जस्ता नेपाली उत्पादनहरू पनि निर्यात गर्न तयारी गरिरहेका छन्, जसले विदेशी मुद्रा आम्दानीमा देशलाई टेवा पुर्याउनेछ। सुमित व्यवसायी मात्र होइनन्, समाजप्रति उत्तरदायी युवा पनि हुन्। सियारी गाउँपालिकाका शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई कुचो बनाउने तालिम प्रदान गरे, उनीहरूको जीविकोपार्जन सजिलो बनाउँदै। यस योगदानको कदरस्वरूप प्रदेश सरकारबाट सम्मान समेत प्राप्त गरेका छन्। सुमित मिलनसार, दयालु, मेहनती र इमान्दार व्यक्तित्वका धनी हुन्। उनी नयाँ ठाउँ, संस्कृति, वातावरण र परिकारहरूमा गहिरो रुचि राख्छन्। गत वर्ष परिवारसँग दुबई यात्रा र नेपालको पवित्र स्थल मुक्तिनाथ मन्दिरको दर्शन गरी नेपाल चीन सिमानामा अवस्थित कोरोला बोर्डरसम्मको यात्राले उनलाई जीवनमा नयाँ दृष्टिकोण दिएको छ। सपना बदलिए तर लक्ष्य सधैँ स्पष्ट। सुमित पराजुली एक यस्तो युवा जसले आत्मबल, कठिन परिश्रम र इमान्दारीको आधारमा न केवल आफैको भविष्य बनाइरहेका छन्, बरु अरूलाई पनि अगाडि बढ्न प्रेरणा दिइरहेका छन्। सामाजिक कार्यप्रति गहिरो रुचि राख्ने लियो सुमित पराजुली लियो क्लब अफ सिद्धार्थनगर गौतम बुद्धमा आबद्ध भए लियो वर्ष 2024-25 मा प्रथम उपाध्यक्षको रूपमा जिम्मेवारी सम्हाल्दै क्लबका विभिन्न कार्यक्रमहरूको सफल संयोजन गर्नुका साथै लियो डिस्ट्रिक्टका कार्यक्रमहरूमा समेत सक्रिय रूपमा सहभागिता जनाउनुभयो। 13औँ नियमित बैठकबाट लियो वर्ष 2025-26 का लागि लियो क्लब अफ सिद्धार्थनगर गौतम बुद्धको अध्यक्ष पदमा निर्विरोध निर्वाचित हुनुभएकोमा हार्दिक बधाई व्यक्त गर्दछौँ। हामी विश्वस्त छौँ कि लियो सुमित पराजुलीले आफ्नो कार्यकाल इमान्दारी, लगनशीलता र प्रतिबद्धताका साथ उदाहरणीय रूपमा पूरा गर्नुहुनेछ। लियो वर्ष 2025-26 को अध्यक्षको रूपमा कार्य गर्दा उहाँलाई पूर्ण साथ र सहयोग प्राप्त हुनेमा हामी आशावादी छौँ। लियो क्लब अफ सिद्धार्थनगर गौतम बुद्धको अध्यक्षमा निर्वाचित लियो सुमित पराजुलीलाई हार्दिक बधाई तथा उज्ज्वल कार्यकालको लागि शुभकामना।